नमस्ते, welcome back to my mini ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म पोखरादेखि ढोरपाटन, ढोरपाटन हुँदै बुकीपाटन जाँदैछु। म चाहिँ एकदमै खोला नाला अनि जङ्गलमा एकदमै रमाउँदै म बुकीपाटनतर्फ जाँदैछु। अनि यहाँ मैले बाटोमा बाख्राहरूको बगल भेटेँ अनि बाख्राहरूसँग एकछिन इन्जोय गरेँ। मलाई एकदमै बच्चाको बचपनको याद आयो। हामी बच्चामा यसरी नै साथीहरूसँग हामी जङ्गलमा, ठुलो ठुलो जङ्गलमा बाख्राहरू लगेर गोठालो जान्थ्यौँ। अनि हामीलाई एकदमै मलाई याद आयो। अनि मैले सानो भिडियो लिएको छु। अनि जाने हामी गयौँ। अनि जाँदा जाँदा फेरि पनि हामीले अनि भेडाहरूको यहाँ बथान भेटायौँ। अनि भेडाहरूको पनि सानो मैले भिडियो लिएको छु। अनि यो भेडाहरूलाई चाहिँ ढोरपाटनतिर, बुकीदेखि ढोरपाटन लगेर बिक्री गर्नको लागि लानुहुँदो रहेछ। मैले सोद्धा उहाँहरूले भन्नुभयो। अनि उहाँहरूले चाहिँ बुकीपाटनदेखि ढोरपाटनमा लगेर बिक्री गर्नुहुँदो रहेछ। अनि यहाँ पनि सानो मैले भिडियो लिएँ। अनि लिएर म फेरि कन्टिन्यू म बुकीपाटनतर्फै लागेँ भिडियो लिएर। अनि बुकीपाटन जाँदा जाँदै फेरि अङ्कलहरूसँग भेट भयो। अङ्कलहरूसँग हामी गफ गर्दै हामी चाहिँ फेरि लाग्यौँ बुकीतिरै। अनि एकदमै हामी इन्जोय गर्दै, हामी चाहिँ बाटो बाटोमा इन्जोय गर्दै पहाड अनि खोला नाला पखेराहरूसँग एकदमै रमाउँदै गयौँ हामी ढोरपाटनदेखि बुकीपाटन। हाम्रो भिडियोलाई कस्तो लाग्यो हजुरहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। अनि मेरो भिडियोलाई सक्दो लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Bye bye.